ल।
दुखेनको
सुख के सब साथी
सुख के सब साथी दुख के न को। मधुबनी के लहंगा गोरी, दरभंगा के सरिया साड़ी गयो ना। मिथिला के बासी सब दुनिया में शोर यो, जनकपुर बिजोर यो। हे, हे। हाँ, करबै कहू न।
सबके भेलै बियाह निरंजन तोहर बियाह निरंजन तोहर जरल छौ कपार। सबके भेलै बियाह निरंजन तोहर जरल छौ कपार। एहि बेर पशुपतिनाथ के कृपा तोरो लागि जेतौ जोगार। एहि बेर
ओही साल में लागि जेतौ जोगार छौड़ा।
कुन ठाउँ घुम्न गइरह?
हामी बुढानीलकण्ठ शिवपुरी राष्ट्रिय निकुञ्ज गइरहेको छौँ हामी घुम्नलाई। यहाँ घुम्नलाई अलिकति खानेकुरा सानो सानो केराहरू अनि डिस्काउन्ट पनि पर्दैन, त्यसो मात्र लिँदैन होइन, 200मा दिने त्यो बाइक। अब माथि गएर त्यो चाहियो नि त। झर्ना छ, झर्ना।
ल ल साथी हो, यता झर्ना पनि छ सानोतिनो। ए तेरिका, जय भगवान, जय पशुपतिनाथ, हर हर महादेव।
जय भगवान,
ल आज चाहिँ हाम्रो के भन्छ कि शिवपुरी राष्ट्रिय निकुञ्ज।
शिवपुरी,
ओहो दाइ, सब जनकपुर के लड़का सब से आ साथी भाई सब गोरा से मतलब जे एक बार यहाँ सब घूमे आवे नि, खाली रहै छी
हाँ, ओ मतलब शनि शनि के जे छुट्टी होइया अपन है ना, जे मतलब सरकारी विदा सब रहैया अपन आबि के घुमि सकै छी, कि मतलब पूरा साथी संगी सब घुमि सकै छी। गाँव छै कि पूरा एकदम जंगल में मतलब फ्रेश हो जाए कि मतलब सुबह मतलब के आउ पूरा खाना साना लऽ के पूरा है ना, ताहिके बाद वही टीम मतलब ग्रुप होके चाही कि मेन। जब तक ग्रुप नहीं रहम ना अकेलो तो बढ़िया रहे, अपन अपन आदमी के सोच विचार अकेलो कते आदमी रमाइलो कर रहल अपन घूमे के तो भाई घूमे के, जेना हम निकलि जाइ छी,
घुम्नु पर्छ।
हम निकलि जाइ छी पूरा दिल्ली अकेले होइन।
हँ, तऽ अहाँ सब की करब मतलब जे घुम फिर करे अयबे करब, बुझली ने? सब साथीहरू पनि
यस्तो छ उस्तो छ भनेर अब यिनीहरू जुन आएको छन् बिहानै गएर फर्केर आइसक्यो कि त्यो।
हो, हामी त अब अलिकति प्लान थिएन, हामी चाहिँ अब यो अनप्लान्ड आएको, त्यही भएर स्कुटरले नै घुम्न आइहालेँ।
बिहानै ल कस्तो ठाउँ छ,
अलिकति अनप्लान्ड लेभलमा आएको हो। बाटो हेर्नु साथीहरू, यो बाटो हो कि के हो?
बापरे यो त के हो यो?
यो स्कुटर लिएर नआउनु पर्ने बाटो हो कि यस्तोमा? जाँदा त छ ब्रदर। ल ल ल ल, भाइहरूले भनिदिइहाल्यो। दाइ लड्ने बेला भन्नु होला, अरू त त्यस्तै हो।
हो, फाइनली आइसक्यो हामी।
ल साथीहरू,
झरनामा आइपुग्यो हामी।
झरना छ र यहाँ दाइ?
झरना
झर्नै छैन।
त्यस।
ल साथी हो, अब चाहिँ हामी यहाँ के भन्छ कि पुग्न लागिसके।
कहाँ पुग्नु, अहिले टाइम लाग्छ पुग्नलाई माथि, टाइम लाग्छ।
साथी दाइ हाम्रो ड्राइभिङ गरिराख्नु भएको छ,
एकदम रमाइलो भइरहेछ ड्राइभिङमा। मान्छे आएपछि मान्छेको लिनुपर्छ नि त भिडियो। आइपुग्यो झरना,
झरना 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 झरना। यी साथी हो, झरना आइसक्यो।
आएर हेर्ने के गर्ने?
ओर्लो ओर्लो न दाइ। साथीहरू यहाँ तपाईँहरू झरना हेर्न सक्नुहुन्छ। ल साथी हो, यो चाहिँ तपाईँको झरना चाहिँ होइन होइन, तर तपाईँको जे होस् झरनाभन्दा पनि कम छैन। मुकेश दा, मुकेश दा, यी हाम्रो दादा मुकेश पण्डित। ल।
ब्याग ठिक थियो कि पिकेको? के पानी कम भयो कि के हो?
साथी हो, अब चाहिँ हामी यता के भन्छ कि यो
झरनातिर लाग्यो, झरनातिर लाग्यो भनौँ।
झरनातिर लागिसक्यो अब। अब चाहिँ झरना आउँछ होला चाँडै। ल, यता साथीहरू हाम्रो घुमेर आइसकेको छ।
तिम्रो त्यो स्कुटी सर्भिसिङ गर्ने तिमी धेरै लिइरहेको छौ। डिस्क ब्रेक धेरै लिइरहेको छौ तिमी।
Disc brake.
यो जङ्गलमा एक्चुली हरिणहरू, चितुवाहरू, अनि एउटा के भन्छ त्यसलाई यार, यो अब यस्तै ट्र्याक जस्तो छ। अब त्यस बिहान आएपछि बेलुका बेलुका दिउँसोसम्मको लागि ठिक्क हुन्छ यो ठाउँ चाहिँ। मुड फ्रेस हुन्छ, अब नेचुरल साउन्डहरू सुन्न पाइन्छ। अब तल एकदम क्राउडेड हुन्छ नि त, पुरै गाडी घोडा होइन, प्रदूषित हुन्छ नि तल होइन।
हो।
अनि यता अलि आयो भने अलिक ग्रुपमा अलिक साथीहरू हाई हेलो त्यस्तो हुन्छ, शान्त हुन्छ, फ्रेस जस्तो हुन्छ कि। आइराख्नुपर्छ जे होस्, विकेन्ड होलिडेमा जे होस् आउनुपर्छ यहाँ चाहिँ। कति दिन कति काम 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 गर्ने यार होइन होइन, कहिलेकाहीँ त अब फ्रेस पनि हुनु पऱ्यो क्या। हाई गराइदिन्छु नि।
ओ बाबु, ओ बाबु।
रमाइलो थियो नि। गाडी गुराँसहरू पाउँछ कि?
गाडी गुराँस यसमा हुँदैन दाइ।
हुन्छ यहाँ। म टिप्ने हो, खाने हो र? खाने हो। यो हो केराहरू त थुन्का थुन्का भइहाल्छ।
हुँदैन।
डिक्कीमा छ नि त।
प्यारालाइज जस्तो हुन्छ एकछिन त।
भाइ, एकछिन तपाईँ आफै आयो, म समात्नुपर्छ, दुईजना समात्नुपर्छ। के आयो भने?
जाँदैन। यी हाम्रो दादा यहाँ उभिराख्नु भएको छ, हाम्रो एज युजुअल ह्यान्डसम दाई। अरे बाप्रे। अरे बाप्रे बाप, डेन्जरै रहेछ दाइ यार।
कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ शरीरलाई।
दाइले गर्दा के के गर्नु परेको छ हेर्नु साथीहरू, यही दाइ हो हामीलाई सजाइदिने।
सजाइ होइन, तिमीहरूको
बेला बेलामा सजाइदिनुहुन्छ बोलाएर।
आऊ भाइ, पहाड चढ्न आऊ बोल्नु।
पेट घट्छ यसरी गऱ्यो।
ए थाक्नुभयो? यो सही स्टाइल हो।
बाबाले के भन्नुभएको थियो? पार्क हुन्छ, आरामले बस्ने हो।
उहाँलाई पनि थाहा थिएन होला। नै नै नै। यो जङ्गली हुन सक्छ।
यहाँ चाहिँ अहिले बाघले भेट्यो भने आइपुग्यो त मेरो आराम।
हामीलाई पनि गर्न सक्छ।
मान्छेलाई त हतपत गर्दैन।
जाउँ न कुनैबाट एउटा बाटो पुग्छ।
ए दादा, तपाईँ कहाँ ल्याउनु भयो हेर्नु।
यता ठाडो हिँड न, यताबाट।
यता हो कि यता हो?
म त झन् चप्पल सप्पल लाएर आएको थिएँ।
सब हामी किन फेरि झर्ना यता चाहिँ के हो?
आउनु आउनु दा आउनु। ए दादा, मुकेश दा, मुकेश दा।
जरा इस जगह को तो देखो।
साथीहरू, यहाँ एउटा हाम्रो के भन्छ कि गुफा जस्तो भगवानको यहाँ भगवान भोलेनाथ शिव पनि छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ।
यस्तो यस्तो ठाउँमा किन बस्छ भने नि शिवजी।
साथीहरू, कस्तो कम्प्लेक्स बाटो छ। हो, राम्रो छ। झन् चिसो भइरहेछ। यस्तो आनन्दमय चिसो छ यो यहाँको बाटो कि कुरै छोडिदिनु। जय महादेव, हर हर महादेव, जय पशुपतिनाथ की जय हो, जय शम्भु, जय शम्भु, जय भोलेनाथ, भोलेनाथ की जय हो, जय शम्भु। ओम नमः शिवाय।
ओम नमः शिवाय।
सबभन्दा एक्टिभ चाहिँ हाम्रो दाई हुनुहुन्छ सबभन्दा अगाडि।
ल।
म त नर्मल्ली भेटघाट गर्न आएको तपाईँलाई, तपाईँ चाहिँ। हेलो दाई। म अर्को कपडा लाएर आउँथेँ नि, जिन्स लाएर आफै भएको छ कि।
बिस्तारै।
म चाहिँ यहाँबाट कुद्छु साथी हो, यहाँ यी म कुदेँ। ओके, अब चाहिँ अलिक फास्ट कुद्छु। कहाँ? साथी हो, यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती भागमा छु। पुरै थाकिसकेको छु, पहाड चढ्न गाह्रो भइरहेछ, तैपनि चढिरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो घनघोर जङ्गल, तर जे होस् वातावरण एकदमै रमणीय छ, जसले गर्दा त्यति स्ट्रेस भएको छैन, पुरै स्ट्रेस रिलिज बरु चाहिँ भयो। धन्यवाद दाइलाई, दाइले भेट्न आएको थिएँ, उहाँले यता जाउँ जाउँ जबरजस्ती गरेर ल्याउनु भयो। ल हामी त यताबाट अब पुनः पुनः भाइ साथी हो, पहाड एकदमै हार्ड छ लाइक।
किन त्यो बाटो हिँडिरहेको छु?
अनि एउटा कुरा दाइ, अनि यो केरा र पानी हामी कतिखेर खाने हो?
यो त ट्रेलर थियो, बाँकी छ अहिले।
भयो दाइ, म टेलरमै सक्यो, अब योभन्दा माथि म जाँदैन, जाँदैन दाइ।
यसमा के छ भने शिवपुरीमा
ए अलि अलि बिजोरले नि लड्या हो, खुट्टा मेरो अलि चोट लाग्यो। हिँड्दा बिस्तारै हिँड्नुपर्छ, अलि दौडिहालेँ अनि लडियो। दाइलाई चाहिँ केही भएन, जुत्ता लगाएर आउनु भएको छ। म चाहिँ हतारमा चप्लेमा आएँ लडेर। कति टाइम छ साथी अब?
यहाँबाट 2 मिनट।
ए आइसक्यो, हस् धन्यवाद। आइसक्यो दा, जाउँ।
नुहाउने ठाउँ छ भन्छ त्यहाँ।
हो र?
फोहोरहरू धेरै गरेको छ मान्छे।
हजुर दा, ठिक छ दा।
दाइ रमाइलो भयो नि?
एकदम रमाइलो।
स्माइल गर्नु दा। गयो गयो, उतैबाट। स्माइल गर्नु दा।
आइपुगे रहेछ अघि।
स्माइल गर्नु दा। दामी छ। स्माइल गर्नु दा। हाम्रो अर्गनाइजर दाई।
माथि जाउँ न बरु यार, त्यहाँबाट झर्ना।
हाम्रो प्रिय मुकेश दाई, मस्त दाई।
अहिले ढिलो हुन्छ।
तपाईँ उता अलिक टाढा हुनुभयो कि? बिस्तारै बिस्तारै बिस्तारै। अलि पोज दिनु न। किन लाग्यो हामी?
माथि जाने हो झर्नामा? यही त हो।
यताबाट गइरहेछ, यताबाट गइरहेछ। आउनु न दा, आउनु। माथि होइन, ऊ त्यहाँ जाने बाटो छ कि, आउनु न। सब मुकेश दाईको then हो। तपाईँ के गर्नु?
मलाई त्यो अजिब लाग्यो।
बाप्रे।
तपाईँहरूको साथी हो?
जाउँ त त्यहीँ गएर बनाउँछ नि। सब बिस्तारै बिस्तारै है। के भयो के?
गुम्बा।
लाग्यो।
सेलिब्रेटी भएर
बस्नु कस्तो राम्रो भयो। फेरि उता त्यस्तो छैन, त्यो पत्थरै पत्थर छ, यतादेखि उता कुद्दा कुद्दै पुगिन्छ।
पुगिन्छ। त्यहाँ त त्यहाँ खोलो भेटेपछि त त्यस्तै आनन्द हुन्छ नि त, मनै आनन्द हुने कि।
चिसो छ नि त।
यहाँनिर देख्दाखेरि त्यो उकालो लाग्ने बेला त अब सकिँदैन, फर्क्यौँ कि क्या हो जस्तो भइसकेको छ।
लाली गुराँस चाहिँ माथि माथि थियो है, तल छँदैछ नि क्या?
लाली गुराँस यता हुँदैन दाइ, त्यति दुई चारवटा थियो त्यति।
तिमीलाई देखाइदिन्छु न, तिमीलाई कति चाहियो।
हेर्नु न, म नि हेर्न खोजिरहेको छु।
अघि नै आउनेहरूले टिपिसके कि भूमिले।
लाली केही छैन अहिले त, म नि टक्क हाल्छु, कति टिप्न मन थियो, कोही केही छैन।
गुराँस।
तल छ, तर अहिले तलै छ।
जङ्गलमा फेर्नुपर्छ कि।
हेर्नु तपाईँको। ए मुकेश दाइ। ए दाइ, मुकेश होला। के?
बहिनी, हामी बाई बाई, सबै गरिदिनु।
ल बहिनी। ल दिदी, हामी लगे, बाई बाई।
गाडी हुने मान्छे है।
खासमा हिँडेर आउनु पर्छ।
यता फाइन हेर न, फ्यान पङ्खा। ए भगवान्, उठा ले रे, मेरे को नहीं रे, इस पंखे वाली को उठा ले रे।
गजबे भ्यू है।
डेन्जर है।
Bye bye.
By. Pepe. इसाराले भन्छ नि पानी चाहियो भनेर, हो भन्छ होइन, अनि पानी फ्याँकेर अनि बोतल लिएर आउँछ नि तैँले निस्केछ नि।
अब चाहिँ हामी कुन गुम्बा रे दादा?
नागी गुम्बा। हामी
नागी गुम्बा अब जान लागेको हामी। उता हाम्रो के भन्छ कि निकुञ्जतिरको सकियो।
राष्ट्रिय निकुञ्जमा चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा नागी गुम्बा छ। त्यो गुम्बामा आनीहरू छ खासमा के। आनी भन्नाले मतलब फिमेलहरूलाई मात्र, मतलब एक्चुअली आनी आन्टीलाई भन्छ होइन, तर त्यहाँ फिमेलहरूलाई मात्र त्यो गुम्बाहरू छ पुरै। त्यो गुम्बामा फिमेलहरू मात्र बस्छ कि। जसरी अब के अरे कपन गुम्बा, व्हाइट गुम्बाहरू हुन्छ नि, त्यस्तै गुम्बाहरू पनि छ त्यहाँ। यहाँ चाहिँ पुरै फिमेलहरू मात्र बस्नुहुन्छ यहाँ पुरै के, पुरै मतलब सानोदेखि ठुलो सबै मतलब छ त्यहाँ। एकदम मतलब 200भन्दा मोर देन 200 चाहिँ त्यहाँ बस्छन् कि मान्छेहरू। यहाँ चाहिँ मतलब बुद्धिस्टहरू छ, बुद्धिस्टहरू छ होइन, त्यहाँ 200 जनाभन्दा बढी चाहिँ बसिरहेको छ त्यहाँ चाहिँ पुरै आनीहरू के। तर मेलहरू चाहिँ बस्दैन यहाँ, फेरि फिमेलहरू मात्र बस्छ फेरि यहाँ चाहिँ।
हेलो निरञ्जन, के छ?
ए नमस्कार, नमस्कार यता।
नमस्ते, कहाँ आउँछ हामी यहाँ घुम्नलाई? कस्तो फिल भइरहेछ घुम्न, कस्तो?
के भन्छ कि समथिङ कुन गुम्बा भन्नुभयो त्यो?
नागी गुम्बा।
नागी गुम्बा। नागी गुम्बा। जस दाइसँग यता घुम्न आयो, एकदमै रमणीय वातावरण रहेछ।
पिस छ होइन एकदम?
एकदम पिस
मजाको छ नि, फ्रेस भयो नि त एकदम?
हो हो हो, हजुर।
एकदम फ्रेस भयो है।
हो, यता त म आएको थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम हो तपाईँको यता आएको। अर्को कुरा यहाँको सबभन्दा मलाई यो चाहिँ अलिक गजबै लाग्यो यहाँको यो तारेमन जुन भन्नुहुन्छ नि, अहिले पनि त्यसको चर्चा गरिराख्नु भएको छ।
तारेमन?
बेस्ट पार्ट हो, सबभन्दा बेस्ट यो यहाँको यो चाहिँ लाग्यो।
एक्चुअली यो छ नि, यो पारिपट्टिबाट गयो भने नि ठ्याक्कै बागदारको मुख आउँछ के।
बागदार?
बागदार भन्छ। 2-3 घन्टा हिँडेर। अब यो मान्छेहरू जुन आइरहेछ नि, हो, यो मान्छेहरू जुन आइरहेछ नि, यो माथि पुगेर आएको हो कि यिनीहरू।
ए अनि यो चाहिँ यताबाट माथि जाने बाटो छ।
हो हो, कुनै दिन टाइम लिएर आउनु अनि ठ्याक्कै पारिपट्टि जाने कि ठ्याक्कै मजा आउँछ।
एकदम इजी छ, पिसफुल प्लेस छ तपाईँको।
रमाइलो भयो, फ्रेस हुन्छ पुरै है। कति
खुट्टा सुट्टा दुखिरहेको थियो भोलि उल्टै यहाँ आएर निको भयो।
सिटीमा बरु 1-2 घन्टा साथीहरूसँग बरु चिया खानु भन्दा नि यहाँ आएर बरु फ्रेस हुनु है।
हो हो हजुर।
हो कि होइन?
बेस्ट बेस्ट ठाउँ रहेछ। मुकेश दाई, दाई त तुमसे बिछड़ के ये दिल न रह पाएगा। आजको हाम्रो यात्रा के छ, समापन अब भयो कि दाइ?
बाँकी छ बाटो हुन्छ।
कहिले समापन हुन्छ? दाइ कतिखेर समापन?
नेभर इन्डिङ हुन्छ।
Never ending. ल त्यसो भए जाउँ अब।